अगाडि पनि बिस्तारै।
विशाल गुरुङ हुनुहुन्छ, लामा गुरुङ।
त्यत्रो अन्त पाउँदैन, त्यो मात्रै डन्डी डन्डी फुट्टे मगाउनु पर्ने।
निकालिदिने हो।
निकालिदिउँ न, हेरौँ। ठिक छ नि डन्डी होइन, पुरै कलर सलर लगाएर राखेको छ। ल ल ल, टेन्टको बार
यो भित्र पानी, टेन्टभित्र पानी।
त्यो बिचमा सामान। नमस्ते है सबैजनालाई, स्वागत छ आज ब्लगमा। आज चट्ट लगाएर हामी गुम्बाको सामान लिन लागि हामी नारायणघाटतिर जाँदैछौँ। को को जाँदैछ, के के गर्दैछौँ, सबै चिज भिडाउनेछ है, के के हुन्छ सब चिज। ल अब साथीहरूसँग भेट भएपछि आउँछ कुराकानी। नारायणघाट जाँदैछौँ, के पर्ने कति पर्दो रहेछ, के के गरिन्छ सबै चिज भिडाउनेछ है, हेरेर जानु होला। ल उतै भेटौँ है साथीहरू। यहाँ काउसेती आएको, यतापट्टि पानी परिरहेछ, यहाँ यतापट्टि परेन होइन जसले पानी यतापट्टि परेन, त्यता ठुलो परेछ पानी। हामी यहाँ बसिरहेको छौँ, अब एकछिनमा नारायणघाट पुगिन्छ। अब ढक्क लगाएर पानी पऱ्यो, उतापट्टि आधी पानी पऱ्यो, यता परेन क्या। त्यहाँदेखि रेनकोट लगाएर रेडी हुनु पऱ्यो। ल ल लगाएर गडाकोट आइसकेको छ, लगाएर पछाडि ब्रिज पछाडि भइरहेको छौँ हामी। पर्छ लगाएर त्यहाँ पानी परेर रेनकोट लाउनु पऱ्यो, अहिले फेरि खोल्नु पऱ्यो। बिजोग गराएर रेनकोट लिनु आज त पानीमा मौसममा। अब खोलेर नारायणघाट आउन लागिसकेको छ हाम्रो यहाँ। झन्डै भिजायो हामीलाई यार। नारायणघाट त आइयो गरेर लगाएर सर्लक्क झन्डै भिजायो। ल ल पानी ठुलो परेर ल यहाँ हाम्रो बाइक धोएर यता सन्धिने, यता मेरो बाइक धुनु धुनु हो। ल दामी त अलि भयो यार। धुनु परेन, अलि अगाडि अगाडि पनि बिस्तारै भछ भछ भयो, त्यसतिर हो, त्यस्तो आत्तिँदैन। ल गयो त हिलो यार, दामी भयो दामी। बाइक त सही ताल भयो त यार, पानी ठुलो पऱ्यो नारायणघाटमा। हामी अहिले यहाँ पानी परेर हामी यहाँ बसेका छौँ। पानी हेर्नु हिलो चाहिँ ठुलो परेको यार। यहाँ के ठुलो पानी परिरहेछ कत्रो कत्रो धारा ठुलो छ त पानी। सानो त परेन पानी त यार, लास्टै ठुलो परेको यार। ल बाइकहरू उता छ हेरौँ यहाँ पानी होइन सोल्टी, पानी लास्टै ठुलो परेको यार आज त यार। हट
ठुलो पानी पर्छ आज। म लाइभ हालिदिन्छु यताबाट।
ठुलो बसेका छौँ ट्याक्क लगाएर एकछिनलाई पानी परिरहेको छ। ल यो चाहिँ काठमाडौँ जाने बाटो चाहिँ पानी परेर यति हिँडेको गाडीहरू यार। बाइक यता बसिरहेको छ। आज त यार यस्तो छ। बोलेर गर्ने क्या
ए हामी चाहिँ भरतपुरतिर छौँ आज टक्क लाएर। हाम्रो गुम्बा परिवार यता आज हामी चाहिँ यता भरतपुरतिर छौँ आज। हाम्रो गुम्बाको कोषाध्यक्ष यता हुनुहुन्छ खमबहादुर गुरुङज्यू, यता हाम्रो विशाल गुरुङ हुनुहुन्छ, लामा गुरुङ,
त्यत्रो अन्त पाउँदैन, त्यो मात्रै डन्डी डन्डी फुट्टे मगाउनु पर्ने।
टसी छलिङ बौद्ध गुम्बाका उपाध्यक्ष सुशीला गुरुङ, त्यसै गरी सचिव सुमन गुरुङ हुनुहुन्छ यता। यसै टसी छलिङ गुम्बाका सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ खमबहादुर गुरुङज्यू, यता खमन सिंह गुरुङ हुनुहुन्छ। यसै गरी हाम्रो टसी छलिङ गुम्बाका सदस्य, सक्रिय सदस्य। यसै गरी म अर्जुन गुरुङ टसी छदिल बौद्ध गुम्बाको सक्रिय सदस्य भनौँ। आज हामी भरतपुर तिर चाहिँ आएको अवस्था छ। यता यसरी पानी परेको अवस्था छ धेरै, टक्क वर्षा भइरहेछ। ल यताको नयाँ अपडेट, यस्तो पानी परिरहेछ है यहाँ।
पानी बिदा भयो, बिदा भएर हामी यता आएको छौँ यहाँ सगुन टेन्ट हाउसमा। यहाँ आएको छौँ हामी गुम्बाको लागि टेन्ट लिनको लागि। ल टेन्ट हेरौँ न, टन्नी छ त्यो यार। आमामा। ल टेन्ट होइन सोल्टी, उता भित्र भाँडा कुर्ची जे लाने सबै छ।
सबै छ
उता हेर भाँडाहरू छ, भाँडा कुर्चीहरू।
मेरो अघि भिडियो बनाइदिनु हो सोल्टी, त्यो के अरे बाइक भयो
ल युट्युबमा आउँदैछ सबै। ल हामी यतापट्टि आइरहेको छौँ अहिले, टक्क लगाएर एकछिन बल्ल पानी बिदा भयो, अलिक फ्रेस भयो यार होइन। पानी परेर बिजोग बनायो नि आज त होइन सोल्टी, लास्टै बनायो नि पानीले होइन।
हजुर, पुरै पानीले बर्बाद बनायो आज हामी भरतपुर उपमहानगरपालिका
टेन्ट गुम्बाको लागि हामी टेन्ट लिन आएको होइन, टेन्ट लिन आएको बसेको बसै बनाइदिएको छौँ यार। बल्ल अहिले बल्ल हामी आएको छौँ सगुन टेन्ट हाउस भरतपुर 11 विशाल चोकमा। हो भित्र सोरुमै रहेछ टेन्टको। ल कसैलाई टेन्ट चाहियो भने हामीले वाटरप्रुफ टेन्ट लिन लागि आएको हौँ। फोन नम्बर पनि छ, ऊ पनि छ। टक्क लगाएर ल टेन्ट गराउनु छ यहाँ।
देखिएको 20 फिट।
ल यता भित्र हेरौँ है, भाँडा कुँडा हेरौँ ल, सबै टेन्ट बिहेको लागि भयो भाँडाकुँडा टेन्ट। ल लक्क ट्र्याक्टर सेक्टर रहेछ, कुर्सी, यो टेन्टसम्म
सानो हो यार, 50 रुपियाँ।
सर्लक्कै रहेछ सबै, जति चाहियो त्यति है। टेन्टहरू भाँडाकुँडाहरू सबै। ल हामी यहाँ भित्र आएको छौँ होइन, यहाँ सबै गएर टेन्ट हेर्ने कार्यक्रम हुँदैछ।
त्यसमा आउँदैन।
वाटरप्रुफ
म त हस्ता खाले हस्ता खाले है भनेर एक मलाई यो खाले नि हो कि जान्छ पहिला।
अरे आन्टी, यो त यहाँहरूसँग पाउने यो भनेको त बिहा व्रतको लागि मात्रै स्ट्यान्डर्ड खतरा।
टेन्ट है यहाँ पुरै जगतको उसको
हाम्रो भनेको त गुम्बा भनेको के हो, मर व्रत गर्ने चिजमा उ गर्ने हो। यो खाले पाइन्छ।
निकालिदिने हो।
एकचोटि हेर्ने होला नि त।
निकालिदिउँ न हेरौँ।
तपाईँको
भर्खर खोलेको अनि खोलेको छैन।
यो धुन त गाह्रै हुन्छ।
यो धुन मिल्छ मिल्दैन वासिङ मेसिनमा? यो धुनी नै होइन यो।
धुनै पर्दैन, मिल्दैन।
आफैले पानी भएर धुने होला नि,
होइन, यसलाई धोयो भने पनि तपाईँको लन्ड्रीहरूमा काउसुकीमा छ त्यो।
यो धुनै पर्दैन।
हो, मैला त हुन्छ यो।
अलिअलि त मैला त हुन्छ।
ख्याल गर्नुहोस् त, डबल डबल छ,
डबल हो,
डबल घाम पनि मजाले सेक्दो रहेछ यार यसले यार।
छेक्छ नि यो त।
ठिक छ नि यस्तो घाम।
यो यस्तो बेला त लाउन नि मिल्छ होइन, पानी
बिना पानी आउनु
पानी नपर्दा त्यस्तो लगाउने, पानी पर्दा हो त्यस्तो लगाइदिने क्या यसलाई।
पानी पर्ला जस्तो भयो भने यस्तो लाउने,
बिना पानी नराख्ने, त्यो छेउछेउको पानी तन्काइदिने कि
जाडो महिनामा हो त्यस्तो लगाउने।
लाउने तर पाइप बनाउनु पर्छ
एउटा मलाई ऊ देखाउनु त रफ
ल काम भइरहेछ यहाँ वाटरप्रुफ टेन्ट।
यो भित्र कि बाहिर?
ल टेन्टको बार
भित्रपट्टि।
यो भित्र पानी, टेन्टभित्र पानी।
यो भित्रपट्टि हो, ल साइडबाट ल राम्रै देखिन्छ त्यहाँ,
खतरा रहेछ।
यसको कतिवटा छवटा होइन, हामीले
बरु हस्ते खाले भएको भए नि हुन्थ्यो कि त्यसको माथिको
माथिको त हुन्न।
हो, अब छवटा जानुहुन्छ भने नि
छवटासम्म गराइदिनु है,
सेटमै छवटा गराइदिएको हुन्छ र।
छवटा गराइदिनु।
त्यही पैसा त्यही 70 भने होइन।
थोरै हुनुभन्दा धेरै भयो भने केही भएन।
70 त मिलाउनु होला नि त।
मिलाउनु हुन्छ क्या
मिल्दैन त्यो।
मतलब त जति तपाईँले भन्नुभयो नि त्योमा चाहिँ
ल ल यो चाहिँ माथिको, यो चाहिँ तलको,
कलर त एउटै हुन पर्यो नि त। तल माथि चाहिँ यत्रो बेग्लै भयो कि खालि भिडियो बनाएको रेकर्ड।
वरिपरि बार्ने। ठिक छ नि डन्डी होइन, पुरै कलर सलर लगाएर राखेको छ। ल ल
कति भारी छ।
त्यो माथि बाँध्नलाई हो त्यो तल बाँध्ने हो।
वेट छ, कतिको वेट छ है? ठिक छ रहेछ। वेट भएन त फेरि हुन्छ फेरि।
डन्डे निकाल्ने कार्यक्रम हुँदैछ यहाँ। ल हेर्ने सोल्टी, ल अब हाम्रो भ्याइ होइन किनेर भ्याइएर अब हिँड्न लागेको अवस्था अब।
हङकङ बजार जाँदैछौँ। हङकङ बजारमा गएर त्यहाँ अब गुम्बालाई चाहिने अलिक ध्वजा किनेर चाहिँ हामी अब ललितपुरतिरको यात्रा हुनेछ।
ल जाऊँ ल, टक्क लगाएर ल। हामी नारायणघाटको हङकङ बजार झन्डै तपाईँ नौ उमा पार्किङमा पर्नुभयो होइन, यता पार्किङमा ऊ त्यहाँ देख्नु भएन, नो पार्किङ। ल हङकङ बजारमा आएको छौँ हामी टक्क लगाएर नारायणघाटको। यहाँ फेरि लामाको यस्तो सामान पाउने रहेछ, सबै छाता बोतलहरू सबै पाउँदो रहेछ यहाँ। लगाएर पुरा हामी गुम्बाको लागि यहाँ सामान किन्न आइरहेछौँ हङकङ बजारतिर। नारायणघाटको हङकङ बजार हेरौँ ल। ल हेर यता। के त्यो भाँडाहरू?
बत्ती बल्ने माथि भन्ने
ल यही हो त्यो बसाएको हेर्नु, कहीँ बसेको छ तिनीहरू। हेर्दैछौँ त्यहाँसम्म। ल ल ल हामी यहाँ गुम्बाको लागि चाहिने सामानहरूको पसल। सोल्टीले सामान लिनुभयो होइन? सोल्टी सामान लिनु भएन होइन?
हजुर ल्याएँ।
धन्नै लिएर आउनुभयो सामान।
कहाँ छ त्यो?
त्यो बिचमा सामान हुन्छ होला। ल यहाँबाट सरहरूले आयो, सोल्टीले सामान लिएर आउनुभयो। त्यसपछि टक्क लगाएर अब हामी एक ठाउँ कता गइन्छ हेरौँ। सोल्टीहरू अहिले नारायणघाट बजारमा पानीले बिजोग गरेर हाम्रो ल नारायणघाटको बजारतिर छौँ हामी अहिले। भिडभाड